अहिले यसपालिको यो हामीले नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले चाहिँ यो तेस्रो वर्ष हो हामीले काम गरेको। र यसमा चाहिँ अहिले हाम्रो स्केचिङ एन्ड स्कल्पचरमा 17 ग्रुप छन् होइन, 17वटा स्कुल छ भने, अनि म्युरलकोमा चाहिँ हामीहरूको 26वटा ग्रुप हुनुहुन्छ, जसमा चाहिँ म्युरलमा चाहिँ 4देखि 8को विद्यार्थीहरूको हुनुहुन्छ भने स्केचिङ एन्ड स्कल्पचरमा चाहिँ 9 कक्षाको विद्यार्थी हुनुहुन्छ। र साथसाथै चाहिँ यो स्केचिङ एन्ड स्कल्पचर यो आर्ट सेक्टर चाहिँ नि स्कुललाई मात्र फलदायक नभइकन हाम्रो आर्टिस्टलाई पनि फलदायक भएको छ कि किनभने हाम्रो आर्टिस्टले पनि उहाँ एक प्रकारको उहाँले पनि काम पाउनु भएको छ होइन। र सामुदायिक स्कुलमा चाहिँ पढाउनु पाउने भनेको त्यो एउटा राम्रो एउटा अपर्च्युनिटी पाउनु भएको छ। र साथसाथै जहाँ छैन त्यहाँ गराउँदाखेरिको एउटा महत्त्व चाहिँ छुट्टै हुन्छ भन्ने भएको छ।
Sushmina Kafle, mural art.
Mural arts. ए, कस्तो लागिरहेछ त?
एकदम इन्जोइङ।
सिक्यौ तिमीले?
हामीले आउटलाइनिङ, लाइनिङहरू अनि त्यसपछि पर्सपेक्टिभ, आँखाको त्यो सिधा लाइनहरू यसरी।
हो। बहिनी के बनाइरहेको छ? बौद्ध बनायो।
नमस्ते सर, मेरो नाम चाहिँ कर्मा टासी गुरुङ। अहिले 15 हप्ताको क्लासमा आउँदा चाहिँ विद्यार्थीहरू लगभग sketching and sculpture related basic knowledge plus अझै डिपली उनीहरूले चाहिँ आफूलाई इन्ट्रेस्ट लागेको विषयहरूमा चाहिँ धेरैलाई चाहिँ इन्ट्रेस्ट लागेकै छन्। उनीहरूलाई आफूलाई चाहिँ अझै त्यही मिडियममा चाहिँ अझै डिपली जान्न पाए। माटोबाट के के बनाउने प्लस अनि ड्रइङमा चाहिँ बेसिक हुन्छ नि फन्डामेन्टलहरू के के हो तिनीहरू चाहिँ अलिक कन्फ्युज प्लस थाहा नभएको थियो। अहिले चाहिँ 15 दिनसम्म आउँदा चाहिँ लगभग धेरै कुरा सिकिसकेको छ। यिनीहरू चाहिँ बर्ड स्केचेसहरू हजुर, विद्यार्थीहरूले आफूले बनाएर यिनीहरू चाहिँ हाम्रो विद्यार्थीले बनाएको पेन्टिङहरू हुन्छ।
ए, बालेन पनि।
यो चाहिँ अलिक अनफिनिस छ सर, फिनिस गर्नु बाँकी छ सर अझै। यिनीहरूको सर हाम्रो चाहिँ मेन चाहिँ नेचुरल प्लस कल्चरल हेरिटेजेसहरूलाई चाहिँ फोकस गरेको छौँ न सर। विद्यार्थीहरूले
हस्, thank you.
कार्यक्रमले विद्यार्थीहरूमा एउटा आफ्नो अध्ययन अध्यापनप्रति एउटा रुचि पनि हुने र सब विद्यार्थीले अतिरिक्त सिप पनि सिक्न पाउने र फेरि अहिलेको समय पनि एउटा सृजनात्मक नै समय छ। विद्यार्थीहरू यस्तै कार्यमा चाहिँ बढी रुचि पनि राख्छन् र फेरि आवश्यकता पनि त्यही छ। विद्यार्थीहरूको पनि एकदम हामीले सुरुदेखि नै राम्रो सहभागिता नै पायौँ सर। विद्यार्थीहरूको त्यस्तो केही पनि अरुचि देखाएको पनि पाइएन। अहिले पनि हजुर अब स्वयं प्रत्यक्ष नै हुनुहुन्छ होइन, हजुरले पनि देखिरहनु भएको छ विद्यार्थीहरू आफ्नै काममा व्यस्त छन्। यस कार्यक्रम मलाई प्रभावकारी नै लाग्यो सर।
Thank you.